अचार पहिला अचारमा फोटो खिच्नु।
हेलो गाइज, गाइजहरूको आज लास्ट व्रत होइन?
कहाँ पठाउनु भएको थियो मैले? ओ,
होइन,
होइन,
उसमा नि हेर्नु।
लास्ट त 1 गते।
1 गते हो सोमबार। ए अनि ए सेकेन्ड लास्ट भनेपछि अनि आज व्रतकोमा चाहिँ व्रतको बेला चाहिँ यस्तो खानु भएको छ। ल हेर्नुहोस्, मिठो छ दिदी?
कस्तो मिठो छ।
नुनले के भन्यो त?
नुन लिन आउँछ अरे।
ए अनि ऊ पनि व्रत बसेको हो, उसको पनि यहाँ माम छ।
11,000। 11,000, 11,000।
स्नेहा, हामी चाहिँ व्रत नबस्ने मान्छे।
हामी चाहिँ व्रत नबस्ने मान्छे।
हामीले चाहिँ अघि भर्खरै एक प्लेट पनिरको मोमो अनि
हाफ प्लेट भेज के तपाईँको भन्नु नि त, चनाको चाउमिन खाएर।
के अरे भेज चाउमिन, अनि अघि तर मैले चाहिँ अलिकति के हो चनाको चाउमिन भन्न आएछ कि त्यो चना ठुलो ठुलो देखेर।
भेज चाउमिन जसमा काउली चना थियो।
हो।
हो, त्यो भन्नुपर्छ।
काउली होइन, काबुली।
अनि यहाँ चाहिँ हाम्रो म्याक्सी ब्रो, तिमी म्याक्सी ब्रो छेउमा आएर नपाद है यार,
जो चाहिँ अघिदेखि पादेको पादै छ।
अरे यहाँ पातो होइन।
लास्ट बनाउँछ। यी व्रतको मान्छेहरू भर्खर खाँदै हुनुहुन्छ यहाँ।
बिहानदेखि व्रत।
अनि
यहाँको मान्छे चाहिँ कहाँ गयो?
माया त खै कहाँ भाग्यो?
दिनदिनै व्रत हो नि, हिजो नि व्रत,
मैले क्युआर दिनु भनेको।
ए
एकादशी। हामीले भात त अस्ति खाएको, आज खाएको।
तर दिदी, तपाईँहरू यसरी व्रत बस्नु त विक होला नि त।
हुँदैन, लाइक फास्टिङ बस्नु भनेको राम्रो हो नि, गुड फर हेल्थ। लाइक अब
सधैँ बस्नु चाहिँ राम्रो होइन होला है दिदी।
सधैँ होइन, हप्तामा एकचोटि बस्नु राम्रो हो।
3 दिन लगातार बस्नु अलिक बेस्ट हो।
अहिले साउनमा मात्रै हो क्या, दिनदिन यस्तो पऱ्यो।
दिदीको त झन्, दिदीको त व्रत त ऊ अझै ऊ शुक्रबार त झन् खतरा व्रत, त्यो त छुनै मिल्दैन।
शुक्रबार भएन, अनि शनिबार एक दिन ग्याप भयो, अनि हिजो आइतबार पनि आज भयो, अनि भोलि पनि व्रतै जस्तो हुन्छ नि दिनभरि।
शुक्रबार चाहिँ कस्तो व्रत अनि?
त्यो अहिले नभनौँ।
सन्तोषी माताको
त्यो चाहिँ केही पनि नखाने?
अहिले खाइरहनु भएको छ अहिले भगवान्को।
बिहानदेखि बेलुकासम्म?
त्यसमा त अझै दिदीले होइन यस्तो के अमिलो पनि खानु हुँदैन, अनि त्यसपछि अनि पूजा गर्ने कट्ठर के, अनि बाहिरको नि खान नमिल्ने, अनि घरमै बसिरहने है दिदी। हो त्यस्तो
तपाईँको आफ्नै विश्वास।
छुनु त हुँदैन दिदीलाई।
कहाँ गएको?
फोन तपाईँ क्युआर लिन गएको हो? थाहा थियो होला। ल दिइहाल्नु, दिइहाल्नु।
भात खाइरह मान्छे।
अँ भने नि
अनि बिचरा।
आउनु पऱ्यो खानु। पैसा भनेको त आइरहेको छ, गइ पनि रहेको छ।
त्यही त।
म नि पछि दिन्छु।
अहिले पैसा तिमीहरूले उठाइसक्यो?
होइन, मैले अस्ति माथिबाट 300 रुपियाँ ल्याएको थिएँ, त्यही फिर्ता। कहिले भन्नु न, अब शनिबारको दिन क्या, त्यही पानीको चक्करमा बसेर।
मेसेन्जरमा हाल्दैछु तिमीलाई, हेर त। आमामा
तपाईँ मलाई भिडियो के पठाउनु भएको?
ए मायालाई हँसायो क्युआर भने अझै कति ल 1-2 हजारको भयो नि, 300 होइन, 300को लागि ऊ माम
300,
हेलो,
खाँदा खाँदै
335 हो क्या?
खाना खाँदा खाँदै
अब म खाना खाएँ, नयन आउँदैछ, नयनसँग आउँछु।
हाम्रो मायाको त झन् आज पनि व्रत, भोलि पनि व्रत।
मै गर्छु।
तपाईँको भोलि पनि व्रत मायाजी।
ल ल,
हिजो थिएन, हिजो भए बेहोस हुन्थ्यो।
ओ my God.
हिजो हाम्रो मात्रै हो एकादशीको।
ल माया दिदीले खाँदै हुनुहुन्छ यहाँ, मम्मी काकी दिदीले नि खाँदै हुनुहुन्छ। ल इन्जोय इन्जोय your व्रत food.
व्रत।
मिठो हुन्छ।
Hello and good morning guys, हामी चाहिँ अब मन्दिर जानलाई रेडी भइसक्यौँ होइन। गाडी आइसक्यो अरे तल, अनि अब हामी गाडी चढेर मान्छेहरूलाई पिकअप गरेर जान्छौँ। अनि उता चाहिँ सबैजना हिँडिसक्नुभयो। गाइजहरू हामी चाहिँ सुमी आन्टीलाई लिन जाँदैछौँ। यता हेर्नुहोस् काकी, हाम्रो काकी चाहिँ पुरै साउन बन्नु भएको छ। अनि हामी चाहिँ आन्टीलाई लिन जान लागेको।
त्यही त सिद्ध बनाउने बिरामी बनाउनु नभएर यार गाह्रो छ।
ल हेलो गाइजहरू, हेलो आन्टीहरू।
Hello hello hello.
ल हामी चाहिँ अब
अस्ति हेलो भन्नु यस्तो गर्नु पर्यो।
हामी अहिले कता आइपुग्यो? अहिले हामी झोर आइपुग्यो, झोर।
हजुर जान्न भन्दै थियो।
यहाँ तल चाहिँ महादेव छ। यहाँ मम्मीले फुलहरू चढाउनलाई प्रसादहरू बोक्नु भएको छ।
बोकेर हिँडेको छु। लक्ष्मीले कम्मर आम्लाने छैन।
हाम्रो फुपू चाहिँ अलि राम्रोसँग रिकभर नभएर खच्याङ खच्याङ गर्दै।
अनि यस्तो गरेर ढाड ढाड अप्ठ्यारो भयो नि त बस्छ। अन्त यस्तो भयो।
अब हामी चाहिँ तल गएर पूजा गर्छौँ।
तर आज सबै तरुनी तरुन रहेछ है, हामी सबै झोरको दर्शन गर्छु झोरमा महादेव।
त्यसपछि अनि यसपछि हामी कता पुग्ने, कता जाने मम्मी?
हामी गुप्तेश्वर।
यसपछि डुप्चेश्वर।
गुप्तेश्वर।
अनि दुप्चेश्वर चाहिँ हाम्रो कति घन्टाको यात्रा रे?
हाम्रो 3 घन्टामा पुग्छ भनेको छ।
3 घन्टा? ओ my God, 3 घन्टा। ल।
3 घन्टामा चाहिँ भगवान्को दर्शन गर्नु पुग्छ।
ल, हाम्रो ग्रुप हो, अर्को ग्रुप चाहिँ आउँदै हुनुहुन्छ।
अनुमान है, फेरि पुग्छ नै भन्ने।
पुग्छ नै भन्ने ग्यारेन्टी चाहिँ छैन, तर त्यतिमा चाहिँ पुग्छ भन्ने।
हल्का पहिरो आएको छ अरे बिचमा, त्यही भएर चाहिँ अब हामी अलिक ढिलो आउन सक्छ।
ए।
बर्खाको बाटो अनि भने जति टाइममा पुग्दैन, टाइममा।
ल, ठिकै छ।
अगाडि नै हुनसक्छ, पछि पनि हुनसक्छ।
कस्तो मजाको घाम आएको। काठमाडौँ भ्यू। एकदम आज एकदम मजाले खुलेको छ। Hello hello.
Welcome to the Anisha vlog.
उ यहाँ कस्तो राम्रो खुलेको के है यो काठमाडौँको यो। ल, हामी चाहिँ मन्दिर आइपुग्यो। अब यहाँ सरसफाइ हुँदै रहेछ। बौडेश्वर महादेव। कस्तो मजाले झर्नाको, ओहो वाउ। आज चाहिँ मङ्गलबार भएर अलिक कम भएको रहेछ मान्छे आउनु। अब हामी चाहिँ यहीँ माथि घुम्न जान्छौँ। गाइस, हामी चाहिँ यहाँ अगाडि झर्नामा आइपुग्यो। ओहो। हामी चाहिँ यहाँ अब ढोग्छौँ। ल, अगाडि हेर्नु। ल। ल, हामी चाहिँ सबैजना दर्शन गरेर फर्किँदै हो सबैजना। अब यहाँबाट माथि भर्याङ चाहिँ उकालो छ, यहाँबाट चाहिँ हिँड्नुपर्छ। त्यो त बाटो यस्तो छ, हामी बिस्तारै बिस्तारै सबैजना आउँदैछ। अब चाहिँ यहाँबाट हामी के अरे के सोर रे? अँ, दुप्चेश्वर जाने अब। अँ भने।
साउन 15 को, असार 15 को।
होइन, उसले साउन 15मा अनि असार 15 हो, आज खिर खाएको रे।
अँ भने पछि हो अनि याद। यो चाहिँ मम्मीहरू न्युरो किन्न व्यस्त, अस्तव्यस्त। यो चाहिँ मलाई फ्राई गऱ्यो भने मात्रै मिठो लाग्छ, त्यो मसिनो खालको। यहाँ। मम्मी, यहाँ न्युरो देखाइदिनु त।
हेर्न कस्तो राम्रो अर्ग्यानिक भर्खरै टिपेर ल्याएको रे यहाँ।
अँ।
यस्तो मिठो हुन्छ कि यो दामी अर्ग्यानिक।
ए। ओके, हामी चाहिँ यो गणेश हिमाल आइपुग्यो।
बाटुलीको उ त्यो घर हो।
हामी चाहिँ आउँदा आउँदा एकछिन रोकेको। हिमालको भ्यू, यो सबै पहाडहरू कस्तो राम्रो देखेको के।
उ त्यो बाटोको पुरानो घर पनि।
एकदम राम्रो छ।
अनि त्यो मुनि मकैबारी।
वाउ, ल आउनु।
पहिला मेरो घर।
हामी चाहिँ गणेश हिमालको तल, दुप्चेश्वर, नुवाकोट, यहाँ सबैजना। ल ल, खै मम्मी तपाईँको मोबाइल झिक्नु त, खै तपाईँको। ल, हामी चाहिँ अब एकछिन फोटोहरू खिच्छौँ अनि जान्छौँ। ल, गणेश हिमालमा हामी सबैजना यहाँ अगाडि फोटो खिचेको छ। ल, मेरो सबै आन्टी, दिदी, काकीहरू।
रमाइलो भइरहेको छ। अब हामी जाँदैछौँ।
हामी अब दुप्चेश्वर महादेवको दर्शन गर्न। हेलो।
ओके लक्ष्मी दिदी, मेरो भ्लगमा किन नआएको?
हजुर। मेरो भगवान्।
अँ यहाँ हो, भगवान्को लागि यहाँ केरा। हजुर आमा मामा यहाँ मम्मी झन्।
म त भगवान् यही लगेर चढाउँछु ल।
त्यही त।
छुरी काटेर लगेर।
अँ
मेरो कति केरा अनि यो सुन्तला, आँप अनि यहाँ के अरे अङ्गुर पनि छ।
अँ ए ल ल ल।
मेरो दुप्चेश्वरको लागि। चिया खाने कप छ यहाँ।
ल गाइजहरू, हजुरहरू कहाँ जाँदै हो?
हामी मन्दिर जान आएको, मन्दिरमा जानुलाई यस्तो पहिरो गएर यस्तो भयो,
अँ
बाटै छैन,
बाटो जाम भयो। अनि लहर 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 घाममा हिँडेको।
हामी चाहिँ अब यहाँ पैदल यात्रा गर्दैछौँ। यहाँ हाम्रो एक ग्रुप चाहिँ अगाडि छ, पछाडिको ग्रुप चाहिँ आउँदै हुनुहुन्छ। यहाँ चाहिँ सबै त्यो पहिरो आएर गाडी बन्द भएको रहेछ। अनि त्यसपछि अनि त्यहाँ चाहिँ यस्तो बनाउँदैछ अरे बाटो। अब कतिखेर हो, अब हिँड्दै गर्नु। सामान नलग्ने रे।
खै त गाडी गाडी खै? ए त्यहाँ यो हो।
यो चाहिँ नुवाकोट जिल्ला पर्छ। यहाँ चाहिँ यस्तो राम्रो भ्यूहरू एकदम।
कहाँ बसेर उठ्छ? गाडी त आजको सामान त लानु पऱ्यो नि सुन्नु। होइन, कहाँ थियो राखेको त?
यहाँ चाहिँ पहिरो झरेर डोजरले बाटो मिलाउँदैछ। अब हामी चाहिँ एकछिन यहाँ स्टप भयो। यहाँ अब मान्छेलाई पनि जान दिएको छैन। अब एकछिन टाइम लाग्छ, अनि त्यसपछि हामी जानेछौँ।
ढुङ्गा आयो, ढुङ्गा आम्बो।
ए ल आयो आयो। ओ त्यही भने मान्छेहरू किन त्यहाँ अगाडि बस्यो होला?
आम्बो कत्रो ढुङ्गा, आम्बो कत्रो ढुङ्गा झऱ्यो।
त्यही त।
त्यो माथिको सबै झर्ने रहेछ क्या। अँ आफै लु यता सर्दै आउँदैछौ।
यहाँ चाहिँ मान्छेहरू हेर्नलाई यहीँ जुलुस जस्तै छ। यहाँ चाहिँ अलि रिस्की भएर मान्छे पनि जान दिएको छैन। ल हामी चाहिँ यहाँ बाटो ब्लक हुने भएर होइन, अब आन्टी चाहिँ त्यो डिगीभित्र छिर्ने अरे।
बिजोग छ मान्छे।
ल एकचोटि छिरेर देखाइदिनु त, ए छिरेर देखाइदिनु त त्यो डिगीभित्र। हामी चाहिँ बिजोग ठाउँमा छ, न पसल छ
तर तपाईँ त्यहाँ ढल्किनु खोजेको सक्दैन, ढल्किनु मिल्दैन।
न पसल छ है।
अन्त बिजोग गयो हुन्छ।
त्यही त एकदम बिजोग भयो, न मान्छे जाने बाटो छ।
त्यही ब्याग राख्नु न पर्स।
हामी एकदम स्टक भएर बसिरहेको छ यहाँ। के गर्नु अब, कसैलाई निन्द्रा लाग्ने, कसैलाई
एनी how सिरानी चाहियो।
निन्द्रा लाग्ने, कसैलाई अल्छी लाग्ने, कसैलाई भोक लाग्ने, कसैलाई गाह्रो हुने भइरहेछ।
केरा खाने हो सबैजना?
मिक्स
केरा हात उठाऊ, को को खाने?
खाने मान्छेहरू, केरा खाने मान्छे
अब शिवजी होइन यहाँ पार्वती हो।
कस्तो दामी। माथि पनि झर्ना छ। हामी चाहिँ दुप्चेश्वर महादेवको मन्दिर आइपुग्यो भर्खर।
पानी परे पनि नदी।
ल गाइस, हामी चाहिँ यहाँ मन्दिरभित्र पसिसक्यो। अनि यो हाम्रो कारी भाइ छ। अनि एकदम गर्मी भयो, पानी चाहिँ धन्न चिसो छ होइन। यहाँ आफै के भयो फेरि। अनि यहाँ सबैजना अब माथि जानलाई जाँदै हुनुहुन्छ। यहाँ हेर्नु, यहाँ खोला चाहिँ मलाई एकदम मन पऱ्यो क्या अरूभन्दा नि। यस्तो गाइस, यहाँको खोला यहाँबाट बगेर यहाँबाट जान्छ। ऊ यहाँ माथिबाट न दुईवटा खोलाबाट आउँदो रहेछ। खोलाको साउन्ड एकदम आउने, यस पानी चाहिँ चिसो छ। गाइस, यहाँ चाहिँ त्यो स्वरमा चाहिँ पुरै पानी 12 महिना 24 घन्टा यसरी पर्छ। ल फुपू भनिदिनु त कसरी उत्पत्ति भयो अरे,
युट्युबमा त भन्दिनँ म,
भन्नु न।
यहाँ चाहिँ एउटा गाई थियो अरे होइन, अनि त्यसपछि खेती धान रोप्न आउने मान्छेहरूले चाहिँ गाई ल्याउँथे अरे, अनि गाई जहिले हराउँथे अरे होइन, गाई हराउँथ्यो अरे। अनि त्यसपछि कसरी कहाँ गयो त्यो गाई भनेर भन्दाखेरि अनि यहाँ पाखामा भिरमा आएर चाहिँ दुध चढाइरहेको रहेछ अरे दुप्चेश्वर महादेवमा।
अनि त्यसपछि पत्ता लाग्यो।
अनि त्यसपछि यहाँ देउता हुनुहुँदो रहेछ भनेर पत्ता लाग्यो।
ल हामीले चाहिँ यहाँ दुप्चेश्वर महादेवलाई पूजा गरेर तल सबैजना अब झर्दैछौँ। यहाँ चाहिँ आन्टीलाई भोक लागेर केरा खानुभयो बल्ल।
भोक लाग्यो भन्दा नि सुगर
महादेवलाई पूजा गरेर खानु भएको त हो नि।
तल महादेवलाई धोइसक्यो।
त्यही त, पूजा गरिसक्यो।
कति बज्यो?
यहाँ सबैजना के हो नि रोगीहरू छन्।
2 बज्नु।
डोरेको हान हान
हस्, यहाँ त्यस्तो राम्रो पहाडहरू देखेको छ होइन।
दलै आएन।
वेदर क्लियर छ आज। अनि यहाँ ठुलो खोला
खोलाको छेउबाट खेल न।
ठ्याक्कै महादेवको अगाडि। ल आन्टी, ल आन्टी, अब हामीले मजाले होइन पूजा पनि गर्यो।
तिम्रो खिचिदिउँ। मजाले दुप्चेश्वर महादेवको मजाले पूजा गऱ्यौँ।
त्यही त,
अब चाहिँ फर्केको हामी।
अब चाहिँ हामी फर्केको, अब चाहिँ हामी लन्च गर्छु।
तपाईँहरू पनि आउनुहोस्, दर्शन गर्नुहोस्, एकदमै मनले चाहेको मागेको कुरा पुरा हुन्छन्।
तर मनदेखि माग्नु पर्यो होइन, त्यही हो।
आस्था।
सबैजना हर हर महादेव बन्यो। ल
अहिले पसिनाले कहाँ फिराउने हो के?
तपाईँ लाउने नि टिका?
लाउनु पर्ला, लाउनु पर्ने।
लाउनु न।
प्रसाद खान मिल्छ बरु यो अर्कै हो कि
मिल्छ भगवान् कल्याण गरौँ, होइन होइन, यही प्रसाद हजुरहरूलाई किनेर राखेको यो बुकको खानुभयो भने खानु प्रसाद माथिबाट आएको प्रसाद हो। भगवान् कल्याण
टिका दिनु नरिवल दिनु न।
प्रसादै हो, प्रसाद माथि चढाएको प्रसाद हो। भगवान्
केही त देखेको छैन।
भगवान् कल्याण गरौँ।
तपाईँहरूले के के केरा किनेको यो? ए कस्तो युनिक रहेछ लोकल केरा। ल
यहाँ झोलामा हालिदिनु।
गाइस, हामीले यहाँ अब पूजा गरेर पनि फर्किनु लागेको, फर्किसक्यौँ। अनि अब हाम्रो चाहिँ यो अन्तिम,
अन्तिम पुल तर्दैछ, दर्शन गरिसकेर
हामी फेरि अब मौका मिले फेरि पछि आउनेछु होइन, यता जान दिन्छ मान्छेलाई।
आउनेछ।
ल मम्मी, आज कस्तो लाग्यो त तपाईँलाई?
एकदम रमाइलो लाग्यो। अलिकति अघि चाहिँ एकदम घाम भएको थियो, गर्मी भएको थियो, एकदम राम्रो लाग्यो।
ल जानुपर्ने, ल बाई बाई।
ल
ल कत्रो ठुलो खोला एकदम स्पिडमा आएको छ। यहाँ चाहिँ एकदम स्पिडमा आएको छ। अनि यहाँ चाहिँ मजाले एकदम गो विथ the flow छ यता चाहिँ। ल हामी चाहिँ दर्शनपछि भोजन खान लागेको।
खाना लागेको,
ल अब आन्टीको पनि आयो, अब हामी खान्छौँ है त।
डल्ले साउन्ड पनि दिनु।
यसरी पछाडिको भ्यू हेरेर, पछाडिको भ्यू यस्तो छ। अनि ल आन्टीलाई सुरु है, सुरु। ल खायौँ। ल
आहा, कर्कलो पनि छ।
मिठो लाग्छ हो।
तपाईँ बारीको यसरी कर्कल किन नखाएको?
छ टन्नै खै त। यसो साउनमा कर्कल खाएर तपाईँहरूले?
कहाँ?
बिमारी हेर्नु।
ए, मासु खाएको नि मैले त। मैले त यसपालि त 15 दिन चाहिँ बारेँ। अनि
मैले त बारी नै छैन।
त्यही त बारेको थिएँ 15 दिन त। अनि मलाई अपरेसन मासु अनि झन् एकजनाले मासु खाने खानु भन्यो, अन्त आएर मासु ल्याएर खानु।
मैले त बारेन।
बिरामी भएको मान्छेलाई छुट पनि गर्छ हौ भगवान्ले।
मैले भनेको त उसलाई, उता भन्दा खानु खानु बिरामी भएको बेलामा।
सबैले खाँदा हुन्छ भने मैले खाना खाएँ।
यस्तै गोलभेडाको चटनी बनाएको थिएँ, म तिमीलाई पठाएको भनेको।
अनि यसपालि किन नबार्नु भयो?
मनै लागेन। मलमास पनि लागिरहेको थियो।
हामीले बाऱ्यो भने खाने।
बारेर म त मन नै लागेन। यसै पालि मैले साउन नबारेको।
ए।
तर मैले शङ्का पाइसकेको थिएँ बारेको छैन भन्ने कुरा।
30-35 वर्ष त बारेँ।
मलाई अस्ति थाहा भएको बारेको छैन भनेर।
बाह्र?
बारे छैन भन्ने कुरा थाहा भइसक्यो।
बारेर
यो कर्कल भन्ने कुरा चाहिँ ल्याइदिनु।
जसले
हाम्रो दही पनि आउँछ होइन?
हजुर?
दही पनि आउँछ।
दही चाहिँ खै एक्स्ट्रा हो कि?
होइन, त्यो एक्स्ट्रा भयो भने ल्याइदिनु।
बोडीमा हालिदिनु। ए, यहीँ रहेछ।
अब हामी खाएर
दही सेटमा आउने हो कि बहिनी एक्स्ट्रा खाने हो?
लान्टी, खाना खाएर अहिले कस्तो भइरहेछ?
अहिले ठिक हुँदैछ।
ठिक भइरहेछ? लग्छु दिदी। यहाँ मेरो दिदी चाहिँ यहाँ रिच किड पैसा गनिरहनु भएको छ। मम्मी, कस्तो भइरहेछ खाना खाएर? गजब। सबैजनालाई कस्तो भयो अहिले? एकदम रमाइलो। उहाँ चाहिँ आफ्नो भिडियो हेर्दै रमाइरहनु भएको छ। हामी चाहिँ सबैजना माम खाएर अहिले रेस्ट, आनन्द। अनि यस्तो भ्यू देखाएको छ पछाडि। अब हामी एकछिन बसेर अनि घर जान्छौँ सबैजना।
कस्तो आनन्द आनन्द ठाउँमा मात्रै बस्ने क्या। चिसो खोला सललल बगेको, अनि जङ्गल, पहाड, पानीमा, हिरमा।
टन्नै रहेछ होइन। हामीलाई चाहिँ लीलाबहादुर ज्वाइँको साह्रै याद आयो। ज्वाइँ साहबलाई अब यो साउन सिधै, साउन सके भए लानुहुन्थ्यो।
सकेको
अब के भन्नु बाबु, अब साउनै सिधै छैन।
सासु आमाहरू।
सासु आमा हो नि, भालेदेखि नि ज्वाइँ सम्झेछ, माछादेखि नि ज्वाइँ सम्झेछ।
खोलादेखि नि ज्वाइँ सम्झेछ।
We miss you, ज्वाइँ।
We miss you so much.
ज्वाइँ साहबलाई धेरै मिस गरेछ।
ल, ल, म यहाँ जाल हानेको देखाउँछु है त भेना हजुरलाई।
हामी यो चिसो खाने ठाउँदेखि नि ज्वाइँ नै सम्झेछ।
ल, ओ, यतैतिर जाल हानेको छ है, ल भेना।
माछा मारिरहेको छ कि त्यहाँ मान्छे?
अँ, माछा मारिरहेको छ यहाँ।
यसरी हेरेको क्या, बियर देखायो त। जाल हानिरहेको छ।
जाल हानिरहेको छ, ल।
यतिखेर होइन त खोला उ गरेर माछा
अब
Once again, our Dhanbari, our beauty of Nepal. देख्यो गाइजहरू, ल है। यसो नेपाल एक्सप्लोर।
अलिक कस्तो कस्तो लाग्छ मलाई यो शब्द।
नेपालको चाहिँ यो कृषि प्रधान देश भनेको।
अब गाइज भन्यो भने मुखमै आउँदै आउँदैन त नि।
होइन, मलाई चाहिँ अलि भन्न मन लाग्दैन, अनि अब सुन्दा पनि कस्तो जस्तो लाग्छ।
के गाई भने जस्तो लाग्छ क्या हो?
होइन, अनि त्यो
यहाँ बिचको बाटो हेर्नु न, यहाँ कस्तो आनन्द छ।
हेलो, धानबारी गाइज हेर्नुहोस् भनेर भन्नु है।
ओ गाइज।
यहीँबाट आएको होइन त हामी।
हामी चाहिँ अहिले जापानमा छु है। जापानको बाटोमा छु।
हामी जापान चाहिँ एक महिनाको टुरमा आएको।
त्यही त।
अब आज चाहिँ घुम्दा घुम्दा यस्तो भएको छु।
प्लान बनाऊ नि तिमीहरू।
जापानको टोकियो।
कसले? कस्तो मजाले हावा। सुन्नु, हेर न हावाले। हेर न त्यहाँ।
अनि आहा।
के हो हावाहुरीको बतास आउनु लाग्यो क्या हो यो साउनमा पनि चैत वैशाख।
अनि नेपाल।
भाइ आइ छैन त।
कुट्नुपर्ने हो, कुट्ने कि जाने?
चिया त खानुपर्ने।
होइन, अब त्यो भाइ आउँछ अनि एकै ठाउँमा।
त्यो भाइले नि खुवाउँ बिचरा, भाइको अनुहार कस्तो भइसक्यो।
सानै मुख भएको भाइ रहेछ, झन् यत्रै झन् यत्रै भइसक्यो।
यहाँ मैले खिचिरहेको छु। त्यही त। यो चाहिँ नुवाकोटको खोला हो।
के खोला हो फेरि? दाइले सोध्यो भने मान्छे बोलाउनु ए फुपू, के खोला हो?
यो चौघडा खोला।
ए, चौघडा खोला। त्रिशुली खोला। लु, यति थाहा रहेछ दाइलाई।
ल भाइ, यो अगाडि चाहिँ के बेच्नु राखेको रहेछ, यसो हेरौँ भाइ।
काँक्रा।
हजुर, त्यही भने।
जुत्ता पलिस गर्न आयो भने के ल्याएर हेर्ने?
लोकल हो त भाइ यो काँक्रा?
पनि हुन्छ नि त। कहिले काहीँ बाइकमा हिँड्ने भनेर। दुईटा बाइक गाडी चाहिँ किन किनेको भनेको उसलाई सोख।
सोख।
अनि घरै कति अब कति आनामा बनाएको छ उसको त्यो पहिला, अनि त्यसपछि फेरि अर्को बासालाई कति जग्गा।
हामी चाहिँ यहाँ बाटोमा ब्रेकमा बसेर अब आइसक्रिम दिदीले दिनुभएको। Thank you Shriram. यहाँ गर्मी छ कि यो नुवाकोट साइड हो नि त, अनि एकदम गर्मी छ। तर कसैले कसैले चिसो, कसैले चिसो पानी, सबैजना। ल मम्मी, आज तपाईँलाई दुप्चेश्वर घुमेर कस्तो लाग्यो त?
एकदम राम्रो लाग्यो। हजुर नि एकदम राम्रो रहेछ। हजुर नि जानु होला, इच्छा लाग्नेहरू जानु होला। एकदम राम्रो छ दुप्चेश्वर।
अनि आज हामीले आरामले
एकदम राम्रोसँग घुमेर
पूजा गर्यो है, आनन्दले।
आयो। यस्तो दामी, यस्तो राम्रो हो कि पहिला परिवर्तन कस्तो राम्रो भइसक्यो।
धेरै भिड पनि थिएन। अब मम्मीले चाहिँ अब कर्कलो र माम, हाम्रो माया दिदीले, हाम्रो माया दिदीले माम बनाइदिनु भएको।
चाहिँ म भात खानु लागेको छ।
अब हामी यो चाहिँ दुप्चेश्वरबाट ल्याएको।
ल्याएको निङ्गो हेर।
ल बाई बाई मम्मी। ल हामी अब अर्को भ्लगमा भेटौँला।
बाई।
ल।